टाढोको हाम्रो साथीले गरे तपाईँ।
हेलो। के विकल्पमा माथि नै आउने, माथिल्लो आउने।
वृद्धि गर्ने, दुई देशबीचको सामाजिक, सांस्कृतिक एवं जनस्तरको सम्बन्धलाई अझ प्रगाढ बनाउने, मुलुकका पारस्परिक हित लाभका विषयहरूमा छलफल गर्ने मेरो भ्रमण, पर्यटन तथा शिक्षा, मानव संसाधन विकासका लागि लगायत धर्म एवं दर्शनले जोडेको हजारौँ वर्षदेखिको नेपाल र थाइल्यान्ड
त्यसकारण उहाँ सेप्टेम्बरमा हाम्रो कुरा भएको थियो।
द्विपक्षीय आर्थिक सम्बन्धको दायरालाई विस्तार गर्ने र आर्थिक समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्न थाई सरकार र निजी क्षेत्रको सहकार्यलाई अभिवृद्धि गर्ने रहेको थियो। यसका साथै नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै थाइल्यान्डको ब्याङ्ककमा आयोजना भएको छैटौँ बिमस्टेक शिखर सम्मेलनलाई सम्बोधन गर्ने र घनीभूत क्षेत्रीय सहकार्य मार्फत सदस्य मुलुकका पारस्परिक हित लाभका विषयहरूमा छलफल गर्ने मेरो भ्रमणको अर्को प्रमुख उद्देश्य रहेको थियो। थाइल्यान्डमा रहँदा मैले थाई प्रधानमन्त्रीसँग प्रतिनिधिमण्डल स्तरमा द्विपक्षीय औपचारिक वार्ता गरेँ। उक्त अवसरमा नेपाल र थाइल्यान्ड बीच व्यापार तथा लगानी, कृषि, पर्यटन तथा शिक्षा, मानव संसाधन विकासका लागि लगायत द्विपक्षीय सम्बन्धका विविध पक्षहरूका साथै आपसी हितका क्षेत्रीय एवं बहुपक्षीय मामिलाहरूमा सहयोग र सहकार्य गर्ने विषयमा विस्तृत एवं फलदायी कुराकानी भएको छ। बौद्ध धर्म एवं दर्शनले जोडेको हजारौं वर्षदेखिको नेपाल र थाइल्यान्ड बीचको सांस्कृतिक सम्बन्ध एवं 6 दशकभन्दा लामो द्विपक्षीय घनिष्ठ कूटनीतिक सम्बन्धलाई थप सुदृढ बनाउने यो सम्बन्धको जगमा उभिएर दुई देशबीचको आर्थिक सम्बन्धलाई पनि समयानुकूल फराकिलो र गहिरो बनाउँदै लैजाने विषयमा दुई पक्षबीच सहमति भएका छन्। साथै राजनैतिक स्थायित्व, सामाजिक सद्भाव तथा आर्थिक विकाससँगै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा सफल हुने विश्वास व्यक्त गर्दै यो लक्ष्य प्राप्तिमा थाइल्यान्डले नेपाललाई सक्दो सहयोग गर्ने प्रतिबद्धता थाई प्रधानमन्त्रीबाट प्राप्त भएको छ। नेपालको प्राथमिकतामा परेका तथा थाइल्यान्डले दक्षता हासिल गरेका कृषि, पर्यटन, पूर्वाधार विकास, सूचना प्रविधि लगायतका क्षेत्रहरूमा थाई लगानी तथा प्रविधि हस्तान्तरण मार्फत सहयोग गर्न थाइल्यान्ड सरकार तयार रहेको विचार प्रधानमन्त्री सिनावतले व्यक्त गर्नुभयो। शिक्षा तथा मानव संसाधन विकासका लागि द्विपक्षीय सहयोग अभिवृद्धि गर्दै लैजाने विषयमा समेत महत्त्वपूर्ण एवं सार्थक कुराकानी भएका छन्। द्विपक्षीय सम्बन्ध सुदृढीकरणका साथसाथै जलवायु परिवर्तन, दिगो विकास, विश्व शान्ति लगायतका साझा चासोका विषयहरूमा क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा पनि आपसी सहयोग र सहकार्य थप बलियो र प्रभावकारी बनाउँदै लैजाने कुरामा दुवै पक्षबीच सहमति भएको छ। भ्रमणका अवसरमा नेपाल सरकार र थाइल्यान्ड सरकारबीच आपसी सहयोग आदान प्रदान गर्न पर्यटन र सांस्कृतिक सहयोग सम्बन्धमा दुई छुट्टा छुट्टै सम्झौताहरू हस्ताक्षर भएका छन्। उक्त समझदारी पत्रमा नेपालको तर्फबाट माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाज्यूले हस्ताक्षर गर्नुभएको थियो। यसै गरी भ्रमणका अवसरमा दुई देशका विभिन्न निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूबीच आपसी सहकार्यका लागि 6वटा भिन्दा भिन्दै सम्झौताहरू हस्ताक्षर भएको छ। उच्चस्तरीय भ्रमणको आदान प्रदान मार्फत दुवै देशबीच विद्यमान सम्बन्धलाई विस्तार एवं थप मजबुत बनाउन दुवै देश सहमत भएका छन्। यसै सन्दर्भमा मैले मेरो तर्फबाट थाइल्यान्डका प्रधानमन्त्री सिनावातलाई नेपाल भ्रमणको निम्ता समेत दिएको छु। थाइल्यान्डका प्रधानमन्त्रीबाट चाँडै नै उपयुक्त समयमा नेपालको भ्रमण हुने आशा राखेको छु। थाइल्यान्ड भ्रमणकै सन्दर्भमा 2081 चैत्र 22 गते नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै मैले बिमस्टेकको छैटौँ शिखर सम्मेलनलाई सम्बोधन गरेँ। उक्त सम्बोधनका क्रममा म्यानमार र थाइल्यान्डमा हालै गएको महाभूकम्पका कारण ठूलो जनधनको क्षति भएकोमा नेपाल सरकार, नेपाली जनता र मेरो व्यक्तिगत तर्फबाट ती मुलुकका सरकार र जनताहरूमा हार्दिक समवेदना प्रकट गर्दै घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छु। साथै करिब 3 दशकअघि ब्याङ्ककमा बिमस्टेकको स्थापना भए यता बङ्गालको खाडी र विश्वभर उल्लेख्य रूपमा परिवर्तनहरू आएको र आर्थिक असमानता, बढ्दो वातावरणीय जोखिम, राजनीतिक अनिश्चितता जस्ता साझा वैश्विक चुनौतीहरूको सामना गर्न बिमस्टेक अन्तर्गत क्षेत्रीय सहकार्यलाई अझ सशक्त बनाउनु पर्ने कुरामा जोड दिएँ। शिखर सम्मेलनको नारा समृद्ध, उत्थानशील र खुला बिमस्टेकले दिगो विकासका लक्ष्यहरू प्रतिबिम्बित गर्नुका साथसाथै नेपालको राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपालीलाई समेत प्रतिध्वनित गरेको कुरा मैले चर्चा गरेँ। जलवायु परिवर्तनले समस्त मानव समुदायको अस्तित्वलाई नै खतरामा पारेको र खास गरेर नेपालको हिम श्रृङ्खलामा जलवायु परिवर्तनको असर अझ अत्यधिक रहेको उल्लेख गर्दै त्यस खाले वातावरणीय एवं अन्य क्षेत्रीय अन्तर्राष्ट्रिय चुनौतीहरूबारे छलफल गर्न नेपाल सरकारले 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म आयोजना गर्न लागेको सगरमाथा संवादको पहिलो संस्करणमा सहभागिताका लागि बिमस्टेक राष्ट्रका समकक्षीहरूलाई पुनः आमन्त्रण गरेको छु। सो शिखर सम्मेलन अघि हुने बिमस्टेकको मन्त्रीस्तरीय बैठकमा माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्नुभएको थियो। थाइल्यान्ड भ्रमणका अवसरमा नेपाली र थाई प्रख्यात व्यवसायीहरूसँग गरेको अन्तर्क्रियामा मैले नेपालमा वैदेशिक लगानीका लागि उपयुक्त कानुनी, सामाजिक र आर्थिक वातावरण रहेको र वैदेशिक लगानीलाई सरल, सहज, सुरक्षित एवं प्रतिफलमुखी बनाउन नेपाल सरकार प्रतिबद्ध रहेको कुरा उल्लेख गरेको छु। नेपालमा लगानीका प्रचुर सम्भावनाहरूको चर्चा गर्दै ठूलो सङ्ख्यामा त्यहाँ सहभागी सफल एवं प्रतिष्ठित थाई व्यवसायी र लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आह्वान गरेको छु। थाई लगानीकर्ताहरूले नेपालमा आफ्नो लगानी विस्तारका लागि इच्छा जाहेर गरेका छन्। थाइल्यान्ड भ्रमणकै क्रममा मैले एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी AIT मा पनि एक सम्बोधन गरेको छु। त्यहाँका प्रमुख सञ्चालक समितिका पदाधिकारी, प्राध्यापक, कर्मचारी एवं विद्यार्थीहरूसँग भेट र अन्तर्क्रिया गरेको छु। एआइटीले हालसम्म करिब 1800 नेपालीहरूलाई उच्च शिक्षा प्रदान गरेको छ। त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई नेपाल फर्की देश विकासमा योगदान पुर्याउन प्रेरित गरेको छु। बिमस्टेक शिखर सम्मेलनको साइडलाइनमा मित्र राष्ट्र भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदी, श्रीलङ्काका प्रधानमन्त्री डाक्टर हरिणी अमरसूर्य, भुटानका प्रधानमन्त्री छिरिङ तोब्गे र म्यानमारका प्रधानमन्त्री मिन आङ लाङसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गरेँ। भेटका अवसरमा नेपाल र ती मुलुकहरूबीच कायम रहँदै आएको मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाउने एवं द्विपक्षीय सम्बन्धका साथै बिमस्टेक लगायतका क्षेत्रीय तथा बहुपक्षीय सहयोग र सहकार्य थप सुदृढ बनाउँदै लैजाने विषयमा छलफल भयो। साथै म्यानमारका प्रधानमन्त्रीसँग हालै म्यानमारमा गएको भूकम्पबाट भएको जनधनको क्षतिमा संवेदना व्यक्त गर्दै नेपालका तर्फबाट सहयोग गर्न नेपाली सेनाको एक चिकित्सक टोली म्यानमार पुगिसकेको र छिट्टै नेपालले राहत सामग्री पठाई सक्दो सहयोग गर्ने कुरा समेत राखेको छु। समग्रमा यसपटकको मेरो थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा मेरो सहभागिता अत्यन्त सफल र सार्थक रह्यो। नेपालका प्रधानमन्त्रीको थाइल्यान्डको पहिलो भ्रमणबाट हाम्रा दुई मुलुकबीच रहिआएको द्विपक्षीय सम्बन्धले थप उचाइ हासिल गरेको छ। मेरो थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको शिखर सम्मेलनमा त्यस पूर्वका मन्त्रीस्तरीय बैठक लगायतका द्विपक्षीय बैठक तथा छलफलमा माननीय परराष्ट्र मन्त्री डाक्टर आरजूराणा देउवाबाट प्राप्त भएको सहयोग, सुझाव एवं भ्रमण दलका अन्य सदस्यहरूबाट भएको सक्रिय सहयोगका लागि सबैलाई धन्यवाद दिन्छु। औपचारिक भ्रमण र भ्रमणका क्रममा द्विपक्षीय वार्ता र बिमस्टेक शिखर सम्मेलनलाई सफल पार्न परिश्रम गर्नुहुने परराष्ट्र मन्त्रालय परिवार तथा ब्याङ्कक स्थित नेपाली राजदूतावास परिवारलाई विशेष धन्यवाद छ। अन्त्यमा यस औपचारिक भ्रमण र शिखर सम्मेलनको अवधिमा थाइल्यान्ड सरकारबाट प्रदान गरिएको स्वागत, सत्कार, आतिथ्यता तथा सदाशयताका लागि म र मेरो प्रतिनिधि मण्डल तथा व्यक्तिगत तर्फबाट थाइल्यान्डका प्रधानमन्त्री महामहिम पेतोङतान सिनावात तथा थाई सरकार र जनताप्रति कृतज्ञता व्यक्त गर्दछु। यस भ्रमणप्रति चासो राखेर सकारात्मक ढङ्गले समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चारकर्मी मित्रहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, केही प्रश्नहरू छन् भने?
यहाँहरूलाई थाहा छ, म दुईटा उद्देश्यले खास गरी यसपल्ट थाइल्यान्ड भ्रमणमा गएको थिएँ। एउटा यो औपचारिक भ्रमण, अर्को चाहिँ बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा भाग लिने। त्यसै अवसरमा हामीले साइडलाइनमा भेटघाटहरू आयोजना गऱ्यौँ। भारतका प्रधानमन्त्री मोदीजीसँग भेट भयो, त्यस्तै गरेर श्रीलङ्काका प्रधानमन्त्री, भुटानका प्रधानमन्त्री, म्यानमारका प्रधानमन्त्रीसँग पनि भेट भयो। र खास यहाँहरूको चासो भारतका प्रधानमन्त्रीज्यूसँग भेट कस्तो भयो र के भयो भन्ने कुरा। भेट अत्यन्तै राम्रो भयो, अत्यन्तै सुमधुर वातावरणमा, अत्यन्तै मित्रता हार्दिकताका साथ। र यसपल्ट सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, यसकारण कि उहाँको पहिले नै त्यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ र त्यो कार्यक्रमहरू उता सेट भइसकेको हुँदाखेरि उहाँले त्यसलाई बदल्न सक्ने अवस्था नभएको, त्यसकारण उहाँ यहाँ आउन सक्नुहुन्न। तर भारतको राम्रै स्तरबाट प्रतिनिधित्व हुन्छ त्यसमा। अर्को धेरै लामो होइन, दुई प्रधानमन्त्रीका बिचमा अस्ति सेप्टेम्बरमा हाम्रो कुरा भएको थियो। सेप्टेम्बरमा तपाईँहरूले भने जस्तो कुनै नराम्रो त्यस्तो भएको पनि होइन, के पनि होइन।
नराम्रो केलाई भन्ने, हामीले कुराकानी गऱ्यौँ, फ्रेन्डली कुराकानी गऱ्यौँ, राम्रै कुरा भएको थियो र यसपल्ट त्योभन्दा बढी कुराकानी अझ बढी मित्रतापूर्ण पारस्परिक सहयोगका विभिन्न क्षेत्रहरूको सन्दर्भमा हाम्रा लगानीका क्षेत्रहरू, व्यापारका क्षेत्रहरूको सन्दर्भमा र तपाईँहरूले भने जस्तै पञ्चेश्वर लगायतका विषयहरू, दोधारा चाँदनीमा महाकालीबाट सिँचाइ गर्ने कुराहरू लगायतका कुराहरू, थुप्रै कुराहरू भए र द्विपक्षीय पारस्परिक हितका विषयमा कुराकानीहरू भए। यो व्यापकै क्षेत्रमा कुराकानी भएका छन्। र हामीले एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने र कुनै सानातिना छिमेकमा त समस्या देखिन पनि त सक्छन् नि कहिले कहिले, त्यस्तो भइहाल्यो भने पनि एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने भन्ने कुरा हामीले एउटा गहिरो समझदारी गरेका छौँ यसपल्ट। यो भेटघाटबाट म फलदायी भेटघाट भयो र खुसी छु। उहाँको कुराकानीबाट उहाँ पनि खुसी हुनुहुन्छ भन्ने मैले पाएको छु।